दुबईको ट्राभल पोलिसीमा चाहिँ फेरबदल आएको छ। यो 2022 लगत्तै अहिले चाहिँ केही देशहरूले चाहिँ आफ्नो चाहिँ ट्राभल पोलिसीहरूलाई चाहिँ चेन्ज गर्दै ल्याइरहेको छ र जुन लगाएको जुन प्रतिबन्ध थियो तिनीहरूलाई चाहिँ हटाउँदै लिएर गइरहेको छ। तपाईँहरू सबैलाई थाहा छ, अहिले यो विश्वव्यापी महामारी कोरोनाले गर्दाखेरि विश्वलाई नै तहसनहस गरेको अवस्था हो यो। त्यही कारणले गर्दाखेरि चाहिँ हरेक देशले आफ्नो आफ्नो चाहिँ गाइडलाइनहरू बनाएको थियो आफ्नो देशमा आउने यात्रुहरूको लागि हैन, कस्तो कस्तो चाहिँ जुन प्रतिबन्धहरू के के कुराहरूमा के के कुरा चाहिने नचाहिने भन्ने कुरा चाहिँ आफू आफैले चाहिँ रुल्सहरू बनाएको थियो। त्यही अन्तर्गत अहिले दुबईले पनि यो चाहिँ 2022 लगत्तै फेब्रुअरी 26 तारिकदेखिबाट यो चाहिँ केही गाइडलाइनहरूमा चाहिँ जुन ट्राभल पोलिसीहरूमा चाहिँ यसमा चाहिँ फेरबदल ल्याएको छ। दुबईको एउटा चाहिँ पत्रिकामा जुन उल्लेखित गरिएको चाहिँ लेख हो यो। यहाँनिर यस्तो लेखिएको छ, म तपाईँहरूलाई सरर पढेर सुनाउँछु। यहाँ चाहिँ जुन requirement for all passenger arriving in Dubai भनेर भनेको छ होइन। यहाँ चाहिँ इङ्ग्लिसमा छ, म तपाईँहरूलाई चाहिँ यसको चाहिँ नेपालीमा मैले ट्रान्सलेट गरेको छु, त्यो चाहिँ म तपाईँहरूलाई सरर पढेर सुनाउँछु। यहाँ लेखेको छ दुबईमा आउने सबै यात्रुहरूका लागि आवश्यकताहरू। अब आवश्यकताहरू के के छ भनेदेखि अब फेब्रुअरी 26, 2022 देखि सबै देशहरू जिसिसी पनि समावेश गरिएको छ। जुन जिसिसी देशहरू, जिसिसी राष्ट्रहरू भन्छ त्यसलाई पनि समावेश गरेको छ। सबै देशहरूबाट दुबई यात्रा गर्ने यात्रुहरूले तलका आवश्यकताहरूमध्ये एउटा पुरा गर्नुपर्छ भनेर भनेको छ होइन। यो मध्ये चाहिँ एउटा पुरा गर्नुपर्छ भने यहाँ चाहिँ यसरी चाहिँ 1 2 3 भनेर यसरी दिइरहेको छ। सुरुमा के भनेको छ भने यात्रुले WHO वा संयुक्त अरब इमिरेट UAE द्वारा अनुमोदित भ्याक्सिनद्वारा पूर्ण रूपमा खोप लगाइएको छ भने प्रतिबन्धित गर्ने वैध खोप प्रमाणपत्रहरू प्रस्तुत गर्नुहोस् र क्युआर कोड समावेश गर्नुहोस् भने चाहिँ अब यो भन्नुको मतलब के भनेदेखि चाहिँ यात्रुहरूले चाहिँ जुन WHOले प्रमाणित गरेको अथवा चाहिँ दुबईको चाहिँ सरकारले चाहिँ प्रमाणित गरेको चाहिँ जुन भ्याक्सिनको मात्रा पुरा गरिसकेपछि जुन चाहिँ सर्टिफिकेट पाइन्छ त्यो सर्टिफिकेट चाहिँ क्युआर कोड सहितको चाहिँ त्यो चाहिँ देखाउनुपर्छ भनेर भनिएको छ। त्यसपछि दुबईका लागि निर्धारित उडान प्रस्थान गर्नु अघि 48 घन्टाभित्र गरिएको चाहिँ क्युआर कोड सहितको चाहिँ PCR टेस्टको नेगेटिभ रिपोर्ट भनेर भनेको छ। त्यो पनि यहाँ चाहिँ समावेश गरिएको छ। त्यसपछि यहाँ अर्को के छ भने सम्बन्धित अधिकारीले जारी गरेको क्युआर कोड सहितको वैध चिकित्सा प्रमाणपत्र प्रस्तुत गर्नुहोस् र कि यात्रु निको भएको मितिदेखि आगमनको मितिसम्म एक महिनाभित्र कोभिड-19बाट निको भएको छ। यदि अनुरोध गरिएको छ भने यात्रुहरूले चाहिँ दुबई आइपुगेपछि PCR परीक्षण गर्नुपर्छ र नकारात्मक नतिजा नआएसम्म सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ भनेर भनेको छ। जबसम्म चाहिँ नेगेटिभ आउँदैन तबसम्म चाहिँ तपाईँहरू आफ्नो सेल्फ क्वारेन्टाइनमा चाहिँ बस्नुपर्ने भनेर भनिएको छ। कोभिड-19का लागि सकारात्मक परीक्षण गर्ने यात्रुहरूले दुबई स्वास्थ्य प्राधिकरणले जारी गरेको दिशानिर्देशहरू पालना गर्नुपर्नेछ भनेर भनेको छ। जसको चाहिँ अब चाहिँ टेस्टमा चाहिँ जसको चाहिँ पोजिटिभ देखिन्छ होइन, उहाँहरूको लागि चाहिँ फेरि दुबईको सरकारले जुन जस्तो चाहिँ गाइडलाइनहरू बनाएको, जस्तो रुल्सहरू बनाएको छ त्यही अनुसार फलो गर्नुपर्नेछ भनेर भनिएको छ। र अर्को यहाँ नोटमा के लेखिएको छ भनेदेखि मुद्रित वा डिजिटल PCR परीक्षण प्रमाणपत्रहरू वा खोप प्रमाणपत्रहरू अङ्ग्रेजी वा अरबी स्वीकार गरिन्छ। अन्य भाषामा पनि हुन्छ होइन, तर चाहिँ यहाँ के भन्छ भने अरबी र चाहिँ इङ्ग्लिस चाहिँ स्वीकार गरिन्छ। क्युआर कोड समावेश गर्नुपर्छ, जसमा चाहिँ क्युआर कोड चाहिँ समावेश गर्नुपर्छ भनेर भनिएको छ। त्यसपछि एसएमएस प्रमाणपत्रहरू स्वीकार गरिँदैन, जस्तो एसएमएस जस्तो मोबाइलमा एसएमएस आउँछ त्यस्तो कुराहरू चाहिँ स्वीकार गरिँदैन भनेर भनिएको छ। यदि प्रस्थान बिन्दुमा प्रमाणीकरण गर्न सकिन्छ भने अन्य भाषामा पनि कोभिड-19 PCR परीक्षण वा खोप प्रमाणपत्रहरू स्वीकार्य छन् भनेर भनेको छ। अब जस्तो चाहिँ अब प्रमाणीकरण गर्न सकिन्छ भनेदेखि त्यसलाई चाहिँ प्रुफ गर्न सकिन्छ भनेदेखि अन्य भाषालाई पनि यहाँ मान्यता दिएको रहेछ। क्युआर कोड बिनाको कोभिड-19 खोप प्रमाणपत्रहरू दुबईको यात्राको लागि स्वीकार गर्न सकिन्छ जबसम्म खोप प्रमाणपत्र देशको राष्ट्रिय स्वास्थ्य अधिकारीहरूले मान्यता प्राप्त अनुमोदित परीक्षण केन्द्रहरू संस्थाहरूद्वारा जारी गरिएको छ। अब जस्तो चाहिँ अब सरकारद्वारा स्वीकृति प्राप्त जुन चाहिँ ल्याबहरू छ होइन, जुन के अरे संस्थाहरूले जुन एप्रुभ गरेको चाहिँ जुन ल्याबहरू छ त्यहाँबाट चाहिँ छ भनेदेखि त्यसमा चाहिँ क्युआर कोड नभए पनि चाहिँ मान्यता दिने भनेर भनिएको छ। अर्को PCR test पनि यहाँ चाहिँ PCR परीक्षण पनि अब कस्तो रहेछ भनेदेखि यहाँ SARS CoV-2 viral RNA को लागि न्युक्लिक एसिडको गुणात्मक पत्ता लगाउनुको लागि एक आणविक निदान परीक्षणमा आधारित हुनुपर्छ भनेर भनेको छ। त्यो चाहिँ PCR टेस्टको लागि हो। साथीहरू, यहाँ यति नै कुराहरू उल्लेख गरिएको थियो, मैले तपाईँहरूलाई सर पढेर सुनाएँ र यसमा के के कुराहरू चाहिँ यहाँ चाहिँ अब लागू गरिएको छ, के के कुराहरू हटाएको छ भन्ने कुरो तपाईँले चाहिँ राम्रोसँग हेर्नुभयो भनेदेखि तपाईँले बुझ्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरू यदि यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भनेदेखि यस च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, ताकि मैले यस्तै कतारको जुनै पनि गल्फ कन्ट्री अथवा कुनै पनि हामी नेपाल छोडेर बाहिर जान्छौँ र त्यहाँको रुल्सहरूको बारेमा र विशेष गरी त अहिले चाहिँ यो ट्राभल पोलिसीहरूको बारेमा चाहिँ मैले अपडेट दिने गर्दछु।